पहिलो थेसलोनिकीको पत्र 4 अध्यायको 13 पददेखि हामी हेर्नेछौँ। तर भाइ हो, सुती गएकाहरूका विषयमा तिमीहरू अजान बस्छ भन्ने हामी इच्छा गर्दैनौँ र प्रभु तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्नु नपरोस्, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो। त्यसरी नै परमेश्वरले उहाँमा सुतिगएकाहरूलाई येशूद्वारा ल्याउनुहुनेछ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्दछौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुतिगएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ। किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ र ख्रिस्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिमीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ। यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यसै कारण एउटाले अर्कालाई यी वचनहरूले सान्त्वना दियो। यहाँ भनिएको छ कि हामी 17 पदले भन्छ, तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। र सबैले भन, सधैँ प्रभुसँग रहनेछौँ। एकदमै महत्त्वपूर्ण कुरो है। हामी सधैँ प्रभुसँग रहनको लागि परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको हो। एउटा कुरा हामीले बुझ्नुपर्ने, हामी मरिजाँदैनौँ अथवा हामी सिद्धिँदैनौँ। हामी जहाँबाट आयौँ हामी त्यहाँ नै जाने हो। यो कुरा हामीले बुझ्नुपर्छ है। हामी जहाँबाट आयौँ त्यहाँ नै हामी जान्छौँ। कहाँबाट आयौँ हामी? परमेश्वरबाट। हरेक मान्छे परमेश्वरले नदिएसम्म, परमेश्वरले नपठाएसम्म कोही पनि संसारमा आउन पाउँदैन। हामी सबैले बुझ्नुपर्ने कुरा छ, परमेश्वरले हामीलाई पठाउनु भयो भन्ने कुरामा पहिला स्पष्ट हुनुपर्छ। मलाई कसले पठायो संसारमा? म बा आमाबाट जन्मिएँ, तर वास्तवमा पठाउने को? परमेश्वरले पठाउनु भयो। यो मैले कहिले बुझेँ? जब मैले प्रभु येशूलाई चिनेँ, प्रभु येशूलाई ग्रहण गरेँ, प्रभु येशूलाई मेरो प्रभु भनेर मैले स्वीकार गरेँ, मेरा पापहरू उहाँले मेटिदिनु भयो र मेरो सम्बन्ध परमेश्वरसँग भयो, अथवा मैले परमेश्वरलाई चिनेँ। ओहो, म त परमेश्वरबाट आएको रहेछु र म त्यहाँ नै जाने रहेछ। अनि यो संसारमा चाहिँ परमेश्वरले मलाई पठाउनु भएको रहेछ। अनि यो थेसलोनिकीको पत्रमा यो सुतिगएकाहरूको विषयमा, अथवा यहाँ भनेको छ सुतिगएकाहरूका विषयमा तिमीहरू अजान बस्छ भन्ने हामी इच्छा गर्दैनौँ भन्न खोजेको। यहाँ यो थेसलोनिकीको पत्र लेख्नेले पावलले भन्छन् कि सुतिगएकाहरू, मरेको भने होइन, मरेको विषयमा भने होइन। मर्नु भन्नु र सुत्नु भन्नु फरक कुरा हो है। हामी मर्दैनौँ। बाइबलले के भन्छ? हामी मर्दैनौँ। जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। येशूले भन्नुभयो, मेरो रगत खाने र मेरो शरीर र मेरो रगत पिउने र मेरो शरीर खानेसँग जीवन हुन्छ, त्यो मर्यो भने पनि बाँच्नेछ है। त्यस कारणबाट प्रभु येशूले भन्नुभयो, हामी सधैँ अनन्त जीवनको लागि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ र अनन्त जीवनको लागि नै उहाँले हामीलाई चुन्नुभएको हो, छान्नुभएको हो। पठाउन चाहिँ परमेश्वरले पठाउनु भयो संसारमा, तर हामी पापमा जन्मियौँ। तर पछि जब हामीले सुसमाचार सुन्यौँ, प्रभु येशूको बारेमा सुन्यौँ, अनि हामीले जीवन पायौँ। अहिले प्रज्वल पनि यही दौरानमा छ। उसले बुझ्नुपर्छ कि म परमेश्वरबाट आएको हुँ र म उहाँ नै जाने हो। कहिले जाने हो थाहा छैन। म मर्दिनँ। मर्नु भनेको के हो? अलग हुनु। म संसारबाट अलग हुन्छु, तर म परमेश्वरबाट अलग हुन्न। हामीले भन्छौँ नि, आत्मा मरिराखेको छ भन्छौँ। त्यो भनेको के हो? मानिसहरूले परमेश्वरलाई चिनेका छैनन्, जिउँदै त छन् तर उनीहरू परमेश्वरबाट अलग छन्। त्यसकारण मरेको आत्मा बचाउने भनेर हामी जो प्रयोग गर्छौँ शब्द, त्यो भनेको के हो?
मानिस परमेश्वरबाट अलग भएको छ। यो सारा समस्याको जरो के हो? मानिस परमेश्वरबाट अलग भएको छ। मानिस परमेश्वरबाट अलग भएको कारण संसारमा समस्या छ। त्यसकारण पहिलो काम के हो त भने मानिसहरूले परमेश्वरलाई चिन्नु पर्यो, परमेश्वरसँग मिलाप हुनु पर्यो। तर कसरी? येशूले के भन्नुभयो? परमेश्वरले नै मलाई नदिएसम्म कोही पनि म कहाँ आउन सक्दैन। हाम्रो काम चाहिँ सुसमाचार प्रचार गर्ने हो, अथवा हाम्रो काम चाहिँ पहिलो काम हामीले प्रभुलाई विश्वास गर्ने हो, येशू ख्रीष्टलाई ग्रहण गर्ने हो, येशूको शरीर र रगतमा सहभागी हुने हो, प्रभु येशू ख्रीष्टको बलिदानलाई विश्वास गर्ने हो। अनि जब उनले येशूलाई विश्वास गर्छ, ग्रहण गर्छ, आफ्नो पापहरू मानिलिन्छ, उसको सम्बन्ध परमेश्वरसँग हुन्छ। उसले परमेश्वरलाई चिन्छ, उसको आत्माले परमेश्वरको आत्मालाई भेट्छ। त्यो व्यक्तिलाई भनिन्छ बाँचेको मान्छे। ऊ कहिले पनि मर्दैन। परमेश्वरलाई चिनेको मान्छे कहिले पनि मर्दैन। हामी सुत्छौँ तर मर्दैनौँ है। त्यो भनेको हामी शरीरमा पनि परमेश्वरसँग मिलाप हुन्छ, आत्मामा पनि परमेश्वरसँग मिलाप हुन्छ। प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँगे मान्छेले, झुन्ड्याए। येशू मर्नुभयो कि मर्नु भएन? मर्नुभयो। तर येशू ख्रीष्ट वास्तवमा सुत्नुभयो, उहाँले प्राण त्याग्नुभयो, शरीर अनुसार उहाँ मर्नुभयो, शरीरबाट उहाँ मर्नुभयो। तर येशू ख्रीष्ट चाहिँ फेरि बौरी उठ्नुभयो, महिमित त्यही शरीरमा प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभयो। त्यहाँबाट हामीलाई के थाहा हुन्छ? प्रभु येशू ख्रीष्ट चाहिँ बौरी उठ्नुभएको हुनाले म पनि मरेको मरे हुँदैन, मैले पनि महिमित शरीर पाउँछु, मैले पनि ख्रीष्टको जस्तै शरीर मैले पाउँछु। परमेश्वरले मलाई मर्न दिनुभएको छैन, उहाँले मलाई मर्नलाई बनाउनु भएको होइन, अथवा उहाँबाट अलग हुन बोलाउनु भएको होइन। म उहाँसँगै भेट्नेछु। मेरो प्राण, आत्मा र शरीर तिनटैको परमेश्वरले उद्धार गर्नुहुन्छ। यहाँ भनेको छ मरेकाहरू र बाँचेकाहरू सबै प्रभुलाई भेट्न कहाँ जान्छन्? आकाशमा जान्छन्। मरिगएकाहरू पनि सबै बौरी उठ्छन् प्रभु येशूको आगमनमा, सबैले नयाँ शरीर पाउँछन् र प्रभुलाई भेट्न जान्छन्। तर अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ मानिसहरूलाई परमेश्वरसँग मिलाप गराउनु हाम्रो कर्तव्य हो। परमेश्वर र मानिसको बीचमा झगडा छ, परमेश्वर र मानिसको बीचमा दुश्मनी छ, शत्रुता छ। अब हामी परमेश्वरका मानिसहरूको जिम्मेवारी चाहिँ के हो भने मानिसहरूलाई परमेश्वरको मिलापमा लैजाने, जो जो पनि हाम्रो भेट हुन्छन् हाम्रा वरिपरिका मान्छेहरूलाई परमेश्वरसँगको मिलापमा लैजाने। कसरी त? लोभ देखाएर, लालच देखाएर, फकाएर, फुल्याएर होइन। सत्य परमेश्वरको वचन हामीले घोषणा गरेर, परमेश्वरको वचन अनुसारको सत्यता उनीहरूलाई बुझाएर हामीले मानिसहरूलाई परमेश्वरसँगको मिलापमा लैजानु पर्नेछ। मसित धेरै चिनेका साथीहरू छन्, धेरै मान्छेहरू छन्, अनि उनीहरूले म क्रिस्चियन हो भने थाहा छ, म पास्टर हो भने पनि थाहा छ बागलुङमा। अनि उहाँहरूले भन्नुहुन्छ तपाईँले त प्रचार गर्नुपर्ने, तपाईँले अरू सबैले जस्तै येशूको कुरो गर्नुपर्ने, अथवा तपाईँले आफ्नो धर्मको प्रचार गर्नुपर्ने भनेर मलाई भन्छन्। मैले भन्छु मेरो तरिका अहिले फरक छ। पहिला म हो ट्र्याक्स दिन्थेँ, ल प्रभुलाई चिन्नुहोस् भनिन्थ्यो, तर अहिले पनि भन्छु म, तर म फरक प्रकारले भन्छु। संसारमा समस्या किन छ? पहिलो कुरो मानिसले परमेश्वरलाई चिनेको छैन, त्यसकारण संसारमा समस्या छ। तपाईँले परमेश्वरलाई चिन्नुपर्छ। धर्म प्रचारको धर्म, क्रिस्चियन धर्म मान्न म सिकाउँदिनँ। जस्तो प्रज्वलले कसलाई परमेश्वरलाई चिन्न जरुरी छ।
उसको आत्माले परमेश्वरको आत्मालाई भेट्न जरुरी छ। म परमेश्वरलाई चिन्छु, अनि कसैले सोध्छ परमेश्वर को हुनुहुन्छ, ढुक्कसित हामी भन्छ येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ, येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ, अदृश्य परमेश्वरको दृश्य रूप प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि येशूको कुरा गर्ने बित्तिकै मान्छेहरू धर्मको कुरा सोध्छ। मैले भने मेरो साथीहरूलाई येशू नै को हो त परमेश्वर? परमेश्वर भन्दा सबै खुसी हुन्छन्। परमेश्वर हुनुहुन्छ, सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, तर त्यो परमेश्वर को हो त? त्यो सृष्टि गर्ने परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यो भन्ने बित्तिकै मान्छेहरूले मन पराउँदैन धेरै जसो। कोही कोहीले अब बलले करले हजुर हजुर भन्ला, तर मेरो साथीहरूले धेरैले चाहिँ तपाईँ खालि येशूको कुरा गर्नुहुन्छ, येशू नै परमेश्वर हुनुहुन्छ भन्नुहुन्छ, अरू पनि त छन् ईश्वरहरू। अनि मैले भन्छु मान्छेले बनाएका ईश्वर त धेरै छन्, तर येशू ख्रीष्ट मात्र परमेश्वर हुनुहुन्छ। अनि किन भनेर प्रश्न कसैले गर्यो भने, किनभने प्रभु येशू ख्रीष्ट चाहिँ 2000 वर्ष अगाडि उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ, तर 2000 वर्ष अगाडि हामीलाई परमेश्वरसँग मिलाप गराउन येशू संसारमा आउनुभयो। 2000 वर्ष अगाडि आएको मान्छेले कसरी सृष्टि गर्यो त, कसरी बनायो त भन्ने प्रश्न गर्छ। येशू ख्रीष्ट हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो, तर हाम्रो उद्धारको लागि उहाँ 2000 वर्ष अगाडि संसारमा हामीलाई परमेश्वरसँग मिलाप गराउनलाई आउनुभयो। धेरै अगमवक्ताहरू परमेश्वरले पठाउनुभयो, धेरै परमेश्वरका मानिसहरूलाई उहाँले पठाउनुभयो, तर मानिसहरूले पश्चाताप गरेनन्। अनि अन्तमा मानिसहरूको पापको निम्ति प्रभु येशू ख्रीष्टलाई परमेश्वरले बलि हुनको लागि संसारमा पठाउनुभयो। उहाँ हाम्रो पापको लागि बलि हुनुभयो, मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। उहाँले मृत्युलाई जित्नुभयो। त्यसकारण तपाईँ र मैले प्रभु येशू ख्रीष्टबाट परमेश्वरसँग मिलाप पाउन सक्छौँ, अथवा हाम्रो दुश्मनीको बीचमा येशूको रगतले हाम्रा पापहरूलाई उहाँले धोइदिनु भयो, ताकि हाम्रो सम्बन्ध परमेश्वरसँग भएको होस्। त्यसकारण मैले 2000 वर्ष अगाडि आउनुभएको प्रभु येशू ख्रीष्ट उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँ मान्छे मात्र हुनुहुन्न, ऐतिहासिक व्यक्ति मात्र हुनुहुन्न, तर उहाँ स्वयं परमेश्वर हुनुहुन्छ। आज मैले उहाँलाई यसरी चिनेको छु, परमेश्वरको प्रतिरूप प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। मैले यसरी कुरा गर्दै गर्दा साथीहरूलाई अप्ठ्यारो लाग्न सक्छ, कतिजना मान्छेले अलिकति नबुझ्नु पनि हुनसक्छ, तर म प्रार्थना गर्दछु, मैले बुझाउन सक्दिनँ, तर पवित्र आत्माले उहाँहरूलाई यो कुरा परमेश्वरले बुझाइदिनुहुन्छ। त्यसकारण येशूले भन्नुभयो, पिताले नै नदिएसम्म कोही पनि म कहाँ आउन सक्दैन। हामीले भनेकै कारण, हामीले बताएकै कारण मान्छेहरूले प्रभुलाई चिन्ने होइन कि पवित्र आत्माले नबुझाएसम्म कोही पनि परमेश्वर कहाँ आउन सक्दैन अथवा मिलापमा आउन सक्दैन। त्यसकारण हामी विशेष गरेर हामी यो संसारमा किन आयौँ, कहाँबाट आयौँ, संसारमा किन छौँ र हामी कहाँ जाँदैछौँ भन्ने कुरा स्पष्ट हुनुपर्छ। म परमेश्वरबाट आएँ र म यो संसारमा परमेश्वरको ख्रीष्ट येशूको साक्षी हुँ, परमेश्वरको साक्षी हुँ अथवा परमेश्वरको प्रतिनिधि हुँ। र अब उहाँले मलाई जतिन्जेल यहाँ राख्नुहुन्छ म बस्छु उहाँको प्रतिनिधि भएर, र जहिले लैजानुहुन्छ म उहाँसँग जान्छु। आमेन। यो कुरा स्पष्ट हुनुपर्छ हामीलाई। अनि हामी के जिउनुको उद्देश्य हामी स्पष्ट हुनुपर्छ। र एउटा कुरो जान्नुपर्छ, हामी मरिजाँदैनौँ, हामी कहिल्यै पनि परमेश्वरबाट अलग हुँदैनौँ। त्यो कसले हामीलाई यसरी परमेश्वरको सम्बन्धमा ल्यायो त? प्रभु येशू ख्रीष्ट स्वयं पवित्र आत्माले हामीलाई यो कुरा बुझ्न दिनुभयो। त्यसकारण हामी आज अन्यलमा छैनौँ, हामी अल्मलिएका छैनौँ। अरू मान्छे जस्तो हामी अल्मलिनु हुँदैन। म कहाँबाट आएँ, म यस संसारमा किन छु र म कहाँ जाने हो, त्यो स्पष्ट बाइबलले हामीलाई बताएको छ। अनि तिमी हामी पनि त्यो कुरा स्पष्ट हुनु पर्ने। यही कुरो स्पष्ट गर्नलाई पावलले थेसलोनिकीका मण्डलीहरूलाई उनले लेख्छन्। सबैजना मर्ने हो एक दिन, सबैले भन्छन् हामी मरेर जाने हो भन्छन्। हामी सबैजना मर्ने हो भन्दाखेरि तिमीले हो भन्छौ। मेरो साथीले भन्नुभयो हामी सबै एक दिन मर्ने हो के रे, मर्ने चोला हो, मर्ने जिन्दगी हो भन्छन्, मरेर जाने हो के रे। हामीले भन्नुपर्छ त्यति बेला हो भन्नु हुँदैन। आज बिहान पनि मरेर जाने हो के रे भन्दै थियो एकजना साथीले। मैले भने होइन होइन म त मर्दिनँ भने मैले। ल को सधैँ बाँचिराख्छ? मैले म त सधैँ बाँचिराख्छु भने। नचाहिने कुरा गर्नुहुन्छ भन्यो। अनि मैले उसलाई भने होइन होइन, म मर्नु भनेको चाहिँ परमेश्वरबाट अलग हुनु हो है। हामी चाहिँ परमेश्वरबाट अलग भएका मान्छेहरू होइनौँ, हामी परमेश्वरलाई चिनेका मानिसहरू। त्यसकारण तपाईँ सधैँ बाँच्न चाहनुहुन्छ भने येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, तपाईँ सधैँ बाँच्नुहुन्छ है। अब हामी संसारबाट अलग हौँला, तर उहाँ आउँदाखेरि फेरि हाम्रो शरीर के हुन्छ अरे? पुनरुत्थान हुन्छ। हाम्रो प्राण, आत्मा र शरीर तिनटैले उद्धार पाएको छ। म मरिगएको छैन, मरिजान्न म। त्यही कारण हामी कहिले पनि परमेश्वरका मानिसहरूले अरूले हामी मरिजान्छौँ भन्दाखेरि हो भन्न हुँदैन है। एक दिन मर्ने चोला हो के अरे, मरेर जाने हो के अरे भन्छन् होइन रेवती? मरिजिँदै हो यो?
मैले पनि भनेको त्यस्तै हो।
होइन। बाइबलले के भन्छ? पहिलो थेसलोनिकी 5 अध्यायमा हामी सुत्ने हो, मर्ने होइन। मर्नु भनेको के हो भने अलग हुनु है, अलग हुनु, संसारबाट अलग भयो, परमेश्वरबाट अलग भयो, सधैँको लागि नाश भयो भनेको मर्नु भनेको। तर वचनले के भन्छ? हामी नाश हुँदैनौँ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस्, तर त्यसले के पाओस्? अनन्त जीवन पाओस्। हामी परमेश्वरबाट आएका हौँ, हामी अहिले पनि संसारमा छौँ, परमेश्वरको प्रतिनिधि हौँ, र हामी कहाँ जाने हो? परमेश्वर कहाँ नै जाने हो। उहाँले जसरी प्रभु येशू ख्रीष्ट मरेकोबाट बिउताउनु भयो, उहाँले मृत्युलाई जित्नुभयो, मैले पनि मृत्युलाई जितेको छु। पहिलो थेसलोनिकी 4 अध्यायको 13 पददेखि मैले पढेको। त्यसकारण हामी मरिजाँदैनौँ। प्रकाशको पुस्तकमा हामीले हेऱ्यौँ भने है, त्यहाँ पनि हामी मर्ने कुरा छैन। त्यसकारण विश्वासीहरू कोही पनि, येशूलाई विश्वास गर्ने मानिसहरू कोही पनि मर्दैन। येशूले भन्नुभयो मलाई विश्वास गर्ने मानिस मऱ्यो भने पनि के गर्नेछ? बाँच्नेछ। त्यसकारण हामीले यो अर्थलाई बुझ्नुपर्छ। म परमेश्वरलाई चिनेको मान्छे, म परमेश्वरसँग मिलाप पाएको मान्छे है, तिमी परमेश्वरसँग मिलाप पाएको मान्छे, परमेश्वरसँग भेट भएको व्यक्ति, कुनै पनि कुराले हामीलाई परमेश्वरबाट अलग गर्न सक्दैन। न त वर्तमानले, न त भविष्यले, न त मृत्युले, न त जीवनले, कुनै पनि कुराले हामीलाई परमेश्वरको प्रेमबाट, हाम्रो परमेश्वरले दिनुभएको जीवनबाट हामीलाई कसैले पनि अलग गर्न सक्दैन। कुरो बुझ्यो त? त्यसकारण हामी स्पष्ट हुन जरुरी छ है, हामी स्पष्ट हुन जरुरी छ। येशूलाई विश्वास गर्ने र ग्रहण गर्ने मानिस, परमेश्वरसँग मिलाप पाएको मान्छे, ऊ सुरक्षित छ, हर तरहले ऊ सुरक्षित छ है। त्यसकारण तपाईँ र हामी सुरक्षित भएर जिउन जान्नुपर्छ। अरूभन्दा हामी किन फरक छौँ त्यो कुरा जान्नुपर्छ है। अरूभन्दा म किन फरक छु भन्ने कुरा बुझ्नुपर्छ। तर हामी विश्वासीले त्यो फरक बुझेकै छैनौँ। एक दिन मरेर जाने हो के अरे, अरू त नि हामी आफै मरेर जाने हो के अरे। त्यसो भए त उनीहरू पनि त्यस्तै, तिमी पनि त्यस्तै हो त। आज भक्तले त्यही भक्तबहादुरले भन्नुभयो, प्रकाश सर एक दिन मरेर जाने हो के अरे, मरेर जाने जिन्दगी हो भन्यो मलाई। म झस्याङ्ग भएँ आज बिहान।
अनि मैले भने होइन होइन, म त मर्ने मान्छे होइन। अनि तपाईँ सधैँ बाँच्नुहुन्छ? म सधैँ बाँच्ने मान्छे हो। हे त्यो नचाहिने कुरा गर्नुहुन्छ भन्यो उसले मलाई, होइन। मैले भने मर्नु भनेको के हो भक्तजी? अनि उसले त्यो सोच्यो, विचार गर्यो, संसारबाट अलग भयो, होइन? हो, हेर्नुहोस्, हामी परमेश्वरबाट आएका हौँ। यो संसारमा हामी परमेश्वरका प्रतिनिधि हौँ, परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा बनेको मान्छे हौँ। अनि हामी परमेश्वर कहाँ जाने हो है? मर्ने होइन, परमेश्वरसँग हाम्रो मिलाप भएको छ। हामी बाउको घर फर्केर जाने हो, जहाँबाट आयौँ त्यहीँ जाने हो भनेको त ओहो त्यस्तो हो भने अँ त्यस्तै हो। त्यही भएर तपाईँ अरू मान्छेभन्दा फरक हुनुहुन्छ, अरूभन्दा तपाईँ फरक हुने कारण यो रहेछ भनेर उसले बिहान थाहा पायो। अनि कहाँ तपाईँको सङ्गति कहाँ हुन्छ, तपाईँको सङ्गत भजन गर्ने ठाउँ कहाँ हो भनेर सोध्यो। मैले लिएर आएँ बिहान, ल यहाँ सङ्गति हुन्छ, हामी यहाँ बस्छौँ भने मैले, होइन। तपाईँ त साँच्चै अरूभन्दा धेरै फरक हुनुहुन्छ भनेर मेरो पछि पछि हिँड्छ, होइन भक्तबहादुर। अब भोलि सिडिओलाई भेट्न जानुपर्छ सर, अलिकति
भक्तबहादुर विक।
तिम्रै गुठीतिरको। ओके, अब सुन, अब भोलि चाहिँ सिडिओलाई भेट्न जानुपर्छ सर भन्दैछन्, होइन।
फोरमको
अहिले हामीसँगै मिल्न आएछ है।
समाजवादी।
त्यसले गर्दाखेरि अब हामीले के बुझ्नु पर्यो, मान्छेले हामीलाई हेर्दैछ, मान्छेले हामी यिनीहरू को हुन् भनेर। अरूभन्दा हामी अरू जस्तै हुन सक्दैनौँ, कदापि सक्दैनौँ है। अरू मान्छे चाहिँ उनीहरू आफ्नो लागि गर्छन्, तर हामी त यो संसारमा हामी परमेश्वरबाट आयौँ र बाँचुन्जेल हामी परमेश्वरको प्रतिनिधि हौँ, परमेश्वरको स्वरूपमा बनेको मान्छे, परमेश्वरको रूपमा बनेको व्यक्ति। हामीलाई पद चाहिए होइन, हामीलाई धेरै फेसिलिटी पनि चाहिए होइन, हामीलाई सबै कुरा चाहिएको छैन। तर हामी जहाँ जान्छौँ, हामी जे गर्छौँ, कसको लागि गर्छौँ? परमेश्वरको निम्ति गर्छौँ। म बागलुङमा किन छु? परमेश्वरको निम्ति। मैले भक्तजीलाई भने म किन बसेको बागलुङ भक्तजी भनेर सोधेँ मैले। यहाँ परमेश्वरको प्रतिनिधि भएर जिउने मान्छे छैन। समस्या त्यो हो। धर्म मान्ने त छन्, तर परमेश्वरको प्रतिनिधि छैन, परमेश्वरको दृष्टिबाट हेरेर काम गर्ने मान्छे छैन। परमेश्वरले जसरी पापी धर्मी सबैको लागि पानी पारिदिनुहुन्छ, सबैको लागि घाम लगाइदिनुहुन्छ, सबैको लागि अन्न उब्जाइदिनुहुन्छ, त्यसरी बृहत सोच राखेर परमेश्वरको विचार राखेर काम गर्ने मान्छे यहाँ छैन। क्रिस्चियन त छन्, धर्म मान्ने क्रिस्चियनहरू छन्, तर परमेश्वरको प्रतिनिधि छैन। आपसमै लडेर बसिरहेको छ, आपसमै झगडा, उसले उसलाई दोष लाउने, उसले उसलाई दोष लाउने, तँभन्दा म राम्रो, तँभन्दा म ठिक, त्यस्तो प्रकारले बसिरहेको छ। तर अरू हिन्दूहरूलाई गाली गर्ने, हाम्रो धर्म मात्रै ठिक, हामी मात्रै ठिक भनेर बसिरहेको छ। तर परमेश्वरको प्रतिनिधि, पिताको प्रतिनिधि, परमेश्वरको पुत्रको रूपमा हामी प्रस्तुत हुनुपर्नेमा हामी चुकिरहेका छौँ। हाम्रो साक्षी ठिक छैन। हामी कसरी जिउनु पर्ने हो त्यो हामीले बुझेकै छैनौँ। हामी अरू जस्तै भइरहेका छौँ। अरूले मरेर जाने हो के अरे, हो त नि एक दिन मरेर जाने हो के अरे भनिरहेको छ।
मर्दा के लानु छ र भन्ने हो। मर्दाखेरि के लानु छ र?
के लानु छ र भन्छ, होइन? हामी त मर्न सर परमेश्वरले हामीलाई छानेको हो होइन, सधैँ बाँच्नको लागि हो। बाँच्नु भनेको के हो? परमेश्वरसँगको मिलापमा जिउने। म उहाँबाट आएँ, म उहाँमै छु, उहाँमै जानेछु, म प्रभुमा जान्छु, म मर्दिनँ, म परमेश्वरको काखमा जान्छु। म सुती, यहाँ त्यही भएर त्यो शब्द प्रयोग गरेको छ, सुती गएकाहरूको विषयमा। सुतेको भनेको छ, मरेको भने छैन बाइबलले। यदि कोही क्रिस्चियनले हामी मर्छौँ भन्छ भने होसियार, त्यो गलत हो है। हो, हामी संसारबाट केही समयको लागि अलग हौँला। त्यहाँ के भनेको छ? हामी क्रिस्चियनहरू मर्दैन भनेको होइन है, तर परमेश्वरको घरमा जान्छ, सुत्छ र उसको शरीर चाहिँ आगोमा जलाइएला अथवा गाडिएला। येशू आउँदाखेरि के हुन्छ अरे? फेरि सबैजना बौरी उठ्छ, हाम्रो शरीरको पनि उद्धार हुन्छ। तर हामी जिउँदै हुँदाखेरि प्रभु येशू आउनुभयो भने हाम्रो यो भौतिक शरीर परिवर्तन हुन्छ, आत्मिक शरीर पाउँछ। कसरी? येशूलाई जस्तै। येशूको शरीर कुहिएन, कुहियो? कुहिएन। उहाँ त्यही शरीरमा बौरी उठ्नुभयो।
उहाँको हड्डी पाइनन्, येशूको शरीर कहिल्यै कुहिएन, उहाँ चिहानबाट फेरि के हुनुभयो? बौरी उठ्नुभयो। त्यही खालको शरीर, महिमित शरीर परमेश्वरले हामीलाई दिनुहुन्छ। हामी जिउँदै जिउँदा प्रभु येशू आउनुभयो भने हाम्रो परिवर्तन हुन्छ। यदि हामी मर्यौँ भने पनि हाम्रो शरीर येशू आउँदाखेरि बौरी उठ्छ। आत्मा त परमेश्वर कहाँ जान्छ, तर शरीर पनि हाम्रो महिमित शरीर हामीले पाउँछौँ। त्यसकारण विश्वास गर्ने मानिस कोही पनि नाश हुँदैन। त्यो भनेको परमेश्वरसँग उसले मिलाप पाएको छ। त्यहाँदेखि अब हामी कसरी जिउने त? परमेश्वरसँग मिलाप भएको किसिमले हामी जिउन पर्यो। कसरी जिउने रे? त्यो भनेको के हो? मैले अघि पढाएको थिएँ रोमीको पुस्तकमा 5 अध्यायमा हेर, रोमीको पुस्तक 5 अध्यायमा कसरी जिउने भनेर यहाँ रोमीकोहरूलाई पावलले लेख्छन् है। 9 पदमा, यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ, किनकि हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन बढी अब उहाँसँगै मिलाप भएका हुनाले ख्रिस्टको जीवनद्वारा हामी बचाइनेछौँ। यति मात्र होइन, तर हाम्रा प्रभु येशू ख्रिस्टद्वारा परमेश्वरमा हामी रमाउँदै पनि छौँ। उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ। यहाँ कसरी जिउने भनेर लेखेको छ पावलले। मिलाप भएको मान्छे रमाउँदै जिउने, खुसी हुँदै जिउने, आनन्द सहित तेरी भनेर दिक्क मानेर जिउने होइन। चाहे दुःख होस् चाहे सुख होस्, चाहे हामीले भनेअनुसार होस् या नहोस्, सबै कुरा मिलाएर परमेश्वरले के गर्नुहुन्छ? भलाइ गर्नुहुन्छ। तर अब हाम्रो जीवन कस्तो हुनु पर्यो? खुसी। त्यहाँ के भनेको छ? हामी रमाउँछौँ, रमाउँदै जिउने। किन रमाउने? परमेश्वरसँग हाम्रो मिलाप भएको छ। अरूले परमेश्वरलाई चिनेका छैनन्, तर मेरो चाहिँ परमेश्वरसँग दुश्मनी छैन। परमेश्वरसँग मेरो के भएको छ? मिलाप भएको छ। अथवा मैले परमेश्वरलाई चिनेको छु, सृष्टिकर्ता परमेश्वरलाई मैले चिनेको छु। को द्वारा? प्रभु येशू ख्रिस्टद्वारा मेरो परमेश्वरसँग के भएको छ? मिलाप भएको छ। आमेन। त्यसरी जिउने अब है। अनि त्यो भयो भने बल्ल संसारले के भन्छ? ए, यो त फरक छ, हामीभन्दा फरक छ, हाम्रो सोचभन्दा यसको सोच फरक छ। हामीलाई पद, पैसो, मनोरञ्जन यो मुख्य कुरा होइन, चाहे होस् चाहे नहोस्, तर हामी रमाउँछौँ। किन? किन रमाउँछौँ हामी? परमेश्वरसँग मेरो के भएको छ? मिलाप भएको छ। पैसो नभए पनि रमाउँछौँ, दुनियाँले गाली गर्दा पनि रमाउँछौँ, केही हुँदा पनि हामी रमाउँछौँ, नहुँदा पनि रमाउँछौँ है। संसारको दुःखले हामीलाई परमेश्वरबाटको प्रेमबाट अलग गर्दैन। यहाँ हेर त 8 अध्यायमा के लेखेको छ? रोमीको 8 अध्यायमा, 8 अध्याय हेर, 8 अध्याय 7 अध्याय, विशेष 7 अध्यायमा म हेरेर लगाउँछु। 7 अध्यायमा हेर त, यहाँ चाहिँ सङ्घर्षको कुरा लेखेको छ 7 अध्यायमा है। हामी पापसँग सङ्घर्ष गर्ने कुरा लेखेको छ। 8 अध्यायमा गएर चाहिँ पवित्र आत्माको जीवन, पवित्र आत्माले दिनुहुने जीवनको बारेमा लेखेको छ है। अनि 8 अध्यायको विशेष गरेर यहाँ 28 पददेखि यसरी लेखेको छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। जसलाई उहाँले पहिलेबाटै चिन्नुभएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। जसलाई उहाँले नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो, र जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो, र जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो। अब 31 पदले भन्छ, हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ? जसले आफ्नै निज पुत्रलाई पनि बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? अनि परमेश्वरका चुनिएकाहरूका विरुद्धमा कसले अभियोग लाउनेछ? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने दण्डको आज्ञा दिने को हो?
मर्ने त ख्रिस्ट येशू हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित पार्नुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ, हाम्रो निम्ति मध्यस्थ पनि गर्नुहुन्छ। कसले हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्ने? के सङ्कटले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा तरवारले, खतराले वा तरवारले? यस्तो लेखिएको छ, तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामीहरू गनिएका छैनौँ। आमेन। त्यसकारण हामी कुनै पनि कुराले परमेश्वरको प्रेमबाट, उहाँसँग भएको मिलापबाट हामीलाई अलग गर्न सक्दैन। त्यसकारण हामी अरू मान्छेभन्दा फरक छौँ। किन? किनभने हामीले परमेश्वरलाई चिनेका छौँ। त्यहाँदेखि अब कसरी जिउनु पर्यो? परमेश्वरलाई चिनेको जसरी। परमेश्वरलाई चिनेको मान्छे प्रज्वल त स्कुलमा अरू मान्छेभन्दा फरक छस्, अरू विद्यार्थीभन्दा, किनभने परमेश्वरलाई चिनेको छ अरूभन्दा। परमेश्वरको चाहना के छ? हामी परमेश्वरले दिनुभएको जीवनद्वारा जिउन सकौँ, अथवा ख्रिस्टको निम्ति, प्रभुको निम्ति म त्यो होस हामीलाई आओस्। म जहाँ गए पनि म परमेश्वरको प्रतिनिधि हुँ भन्ने कुरा हामी बिर्सनुहुन्न। रेवती, बुझ्यौ? म परमेश्वरको प्रतिनिधि हुँ, म बिचरा भन्न हुँदैन। ए मसित केही छैन, म बिचरा भनेर आफूले आफूलाई सानो नम्र त हुनु पर्यो, घमण्डी हुने भनेको होइन, तर आफ्नो भित्र के थाहा हुनु पर्यो, म को हुँ भन्ने कुरा चिन्नु पर्यो। म परमेश्वरको प्रतिनिधि हुँ, म परमेश्वरलाई चिनेको मान्छे हुँ, अरूभन्दा म फरक छु, अरूभन्दा म अलग छु, परमेश्वरलाई नचिनेको मान्छेभन्दा म अलग छु। मेरो जीवन कस्तो हुनु पर्यो? परमेश्वरसँग मिलाप पाएको, परमेश्वरलाई भेटेको, परमेश्वरलाई चिनेको व्यक्ति म हुँ। त्यसकारण मेरो व्यवहार, मेरो काम, मेरो कर्तव्य फरक छ। म परमेश्वरको प्रतिनिधि हुँ, यो कुरा हामीले जान्नुपर्छ। बसमा हिँड्दै गर्दा अथवा काम गर्दै गर्दा, दोकानमा बस्दै गर्दा, साथीभाइसँग हिँड्दै गर्दा, अरूसँग कुरा गर्दै गर्दा हाम्रो चेतना, हाम्रो आत्मिक सम्बन्ध कोसित छ, म कोसित छु, म कसको हुँ भन्ने कुरा हामीले बिर्सनु भएन। अनि सजिलै संसार जस्तै अरू मान्छे जस्तै एउटै हलोमा जोतिनु भएन। उनीहरू जे भन्छन् त्यही उनीहरू जे गर्छन् हजुर हजुर, यस्तै हो, यस्तै हो भन्ने खालको सोच हाम्रो हुनु हुँदैन। हाम्रो बोलीचाली नै उस्तै हुनु हुँदैन, हाम्रो व्यवहार उस्तै हुनु हुँदैन है। हामी फरक हुनुपर्छ। म यी व्यक्तिभन्दा फरक छु, कारण मैले परमेश्वरलाई चिनेको छु। क्रिस्चियन भयो हुने कुरो मात्रै मैले भनेको होइन है। क्रिस्चियन भयो हुने कुरा ठुलो कुरो होइन। क्रिस्चियनहरू पनि परमेश्वरलाई नचिनेका छन्। धर्म त क्रिस्चियन मानेका छन्, तर ऊ परमेश्वरलाई चिनेको छैन उसले, अथवा त्यो चेतना छैन। चिनेको हो तर बिर्सेको पनि हुनसक्छ। म को हुँ भन्ने कुरा उसले नबुझेको पनि हुनसक्छ।